कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
हजुरको रेडियो 102.1 मेगाहर्ज।
जब कोही देखेर पनि नदेखेको जस्तो गर्छ भने बुझिहाल्नुहोस् कि उसको नजर तपाईँ माथि नै छ। हजुरको आवाज, हजुरको साथी, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। आज मिति 2078 साल असोज 18 गते सोमबार, नेपाल सम्बत 1141 सन् 2021, आज अक्टोबर 4 तारिक। यो उदाउँदै गरेको सुनौलो घामको किरणसँगै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्र मोबाइल एप्लिकेसन मार्फत पनि एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम हजुरको बिहानी प्रत्येक बिहान 6:30 बजेदेखि 7 बजीसम्म लिएर आउने गर्दछौँ, जुन हजुरको बिहानीमा चाहिँ तपाईँको माझमा विभिन्न विषयवस्तुहरूमा चाहिँ केन्द्रित रहनेछौँ। हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी दिन्छौँ। दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश रहनेछ। तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल पनि वाचन हुनेछ र कार्यक्रमको अन्तमा भने तपाईँले टेलिफोन मार्फत टिपाउनु भएको शुभकामना सन्देशलाई पनि स्थान दिने गरेका छौँ। आफ्नो इम्पोर्टेन्ट म्यासेज, महत्त्वपूर्ण कुरा केही हुन सक्छ, तपाईँको साथीको जन्मदिन, यात्रामा हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ होइन, नयाँ कामको थालनी गरिदिनुहुन्छ, केही छ भने चाहिँ तपाईँले शुभकामना सन्देश टिपाउनुहोला। 048 40 00 26 फोन गरेर फोन्दै अब भने जानकारी दिनेछु हजुरको रेडियोबाट दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा। सदाको दिन चाहिँ आज पनि बिहान 4 बजे रेडियो स्टेसन शुभारम्भ भयो। 4 बजेदेखि 5 बजेसम्म सुन्नुभयो विभिन्न लोक तथा दोहोरी गीत। 5 बजेदेखि 5:30सम्म सुन्नुभयो भजन। 5:30देखि 6 बजेसम्म नेपाली नेटवर्क नेपाली खबर। 6 बजेदेखि 6:30सम्म सुन्नुभयो तपाईँले CIN समाचार र अहिले सुन्दै हुनुहुन्छ 6:30देखि 7 बजेसम्म हजुरको बिहानी कार्यक्रम। अब तपाईँले क्रमशःसँग सुन्न सक्नुहुनेछ। 7 बजेदेखि 7:15सम्म राष्ट्रगीत, 7:15देखि 7:30सम्म बीबीसी नेपाली सेवा, 7:30देखि 8 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ राष्ट्रगीत। 8 बजेदेखि 8:20सम्म चलचित्र सम्बन्धी गीत सुन्न सक्नुहुनेछ भने 8:20देखि 9 बजेसम्म बदलिँदो नेपाल, 9 बजेदेखि 9:30सम्म हजुरको समाचार, 9:30देखि 10 बजेसम्म लोकदोहोरी गीत, 10 बजेदेखि 11 बजेसम्म लोककोसेली कार्यक्रम, 11 बजेदेखि 11:10सम्म हजुरको खबर, 11:15देखि 12 बजेसम्म तपाईँले पप सङ्घहरू सुन्न सक्नुहुनेछ। 12 बजेदेखि 12:15सम्म नेपाल खबर, 12:20देखि 1 बजेसम्म कार्यक्रम सुने सौगात, 1 बजेदेखि 2 बजेसम्म टाइम पास, 2 बजेदेखि 2:10सम्म हजुरको खबर, 2:15देखि 3 बजेसम्म रोजाइ तपाईँको, 3 बजेदेखि 3:15सम्म नेपाल खबर, 3:20देखि अपराह्न 4 बजेसम्म नेपाली रिमिक्स गीत, अपराह्न 4 बजेदेखि 4:10सम्म रामेछाप खबर, 4:15देखि 5 बजेसम्म लघुभाका, 5 बजेदेखि 6 बजेसम्म रेडियोबाट सिकाइ कार्यक्रम, 6 बजेदेखि 6:30सम्म हजुरको समाचार, 6:30देखि 7 बजेसम्म पनि तपाईँले रेडियोबाट सिकाइ कार्यक्रम सुन्न सक्नुहुनेछ। 7 बजेदेखि 7:30सम्म पनि रेडियोबाट सिकाइ कार्यक्रम सुन्न सक्नुहुनेछ भने 7:30देखि 8 बजेसम्म CIN समाचार, 8 बजेदेखि 8:30सम्म तपाईँले सुन्न सक्नुहुनेछ। नेपाली सैनिक कार्यक्रम 8:30देखि 8:45सम्म आधुनिक गीतहरू सुन्न सक्नुहुनेछ। 8:45देखि 9:15सम्म बीबीसी नेपाली सेवा, 9:15देखि 10 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ। विभिन्न लोक तथा दोहोरी गीतहरू 10 बजेदेखि 10:10सम्म हजुरको मुख्य मुख्य समाचार, 10:10देखि 11 बजेसम्म एसएमएस दोहोरी कार्यक्रम सुन्न सक्नुहुनेछ। जब 11 बज्छ हजुरको रेडियोबाट प्रसारण भएका सम्पूर्ण कार्यक्रमहरू बन्द रहनेछ र भोलि बिहान सदाको दिन चाहिँ 4 बजे रेडियो स्टेसन शुभारम्भ हुनेछ।
यो त थियो हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी। अब लागौँ दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश सुन्नका लागि। सन्देश पछाडि तपाईँको माझमा उपस्थित हुने नै छु। तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल लिएर तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने।
यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने?
साबुन पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुवौँ। खोक्दा वा हाच्छिउँ गर्दा कुइना वा टिस्यु पेपरले नाकमुख छोपौँ।
भेटभाटमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौं।
जङ्गली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौँ। रुगा खोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौँ।
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौँ।
अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौँ। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनीबानी अपनाऊ।
कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी।
यो त थियो दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश। सन्देश पछाडि यहाँहरूलाई पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ यति बेला हजुरको बिहानी कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रोमा नै एकैसाथ सुन्दै हुनुहुन्छ। अब पनि तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल वाचन गर्नतर्फ लाग्छु। राशिफलको सुरुमा
मेष राशि,
मेष राशि हुने मित्रहरूको लागि आज विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न हुनेछ। सवारी साधनको खरिद बिक्री हुने सम्भावना रहेको छ भने मनपर्ने व्यक्तिलाई सहयोग गर्न पनि पाइनेछ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको लागि धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछ। कला र गलाको प्रभाव बढ्नेछ भने विशिष्ट व्यक्तिबाट हौसला प्राप्त हुनेछ। यात्रा सफल नै रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको लागि न्याय कार्यमा सफलता मिल्नेछ। आँटेको र ताकेको कार्य पूरा होला। आफन्तको प्रगतिमा मन रमाउनेछ भने वस्त्र एवं अलंकारको प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको लागि आज चलाकीपूर्ण बोलीले अरूलाई प्रभावित पारेर काम बन्नेछ भने नयाँ आर्जनको क्षेत्रमा सुधार पनि आउनेछ। पुनर्मिलनको योग पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको लागि आज रमणीय र सुखद यात्राको योग रहेको छ। मनमा हर्ष, उमङ्ग र उत्साह रहला। अग्रज व्यक्तिहरूको सुझाव अनुसार अवसर पहिल्याउन पनि सक्नेछ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको लागि स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। सौन्दर्यतामा धन खर्च हुनेछ, तर सेतो रङको पहिरनले चुनौतीबाट मुक्त हुन सहयोग पुर्याउनेछ।
तुला राशि,
तुला राशि हुने मित्रहरूको लागि घरमा अतिथिको आगमन हुनेछ। बोलीको भरमा कार्य सम्पादन हुन सक्छ। आफन्तको प्रगतिमा मन रमाउनेछ भने शैक्षिक क्षेत्रबाट सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको लागि आज शुभ समाचार सुन्न पाइएला। कला र गलाको प्रभाव बढ्नेछ। मनमा प्रसन्नता र उत्साह छाउला भने वैदेशिक कार्य पनि अघि बढ्नेछ।
धनु राशि,
धनुराशि हुने मित्रहरूको लागि आज श्रमदान गर्ने अवसर मिल्नेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। शुभ कार्यको चर्चा चल्नेछ भने प्रेममा सफलता पनि प्राप्त हुनेछ।
मकर राशि,
मकर राशि हुने मित्रहरूको लागि मनमा दुविधा उत्पन्न हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला, तर अरूको मुख नहेरी सही निर्णय लिन सके अवसरहरू प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको लागि आज आकस्मिक धनलाभ हुन सक्छ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। कूटनैतिक नियोगको सहयोग मिल्ला। पारिवारिक सद्भाव पनि बढ्नेछ।
मीन राशि,
र राशिफलको अन्तमा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि आज रोकिएको अधुरो कामले पूर्णता पाउनेछ। प्रेमीको सहयोग प्राप्त हुनेछ भने परिवारमा सुख सन्तोष आउनेछ। शुभ कार्यको पनि चर्चा चल्नेछ। यो त थियो तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल। राशिफल लिएका थियौँ ज्योतिष पण्डित नारायण प्रसाद लालज्यूबाट, उहाँलाई विशेष धन्यवाद। र राशिफलले तपाईँलाई जे जस्तो भने तापनि तपाईँ आफ्नो कामप्रति लगनशील भएर काम गर्नुहोला, सफल अवश्य भइनेछ भन्दै सुनौ यति बेलाको समयमा एउटा सुमधुर गीत। गीत पछाडि तपाईँको शुभकामना सन्देशको साथमा उपस्थित हुने नै छु। रेडियो सुन्दै गर्नुहोला।
वैर भाव खराब हो फाल्छु लडेर, वैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर। मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। चोखोपनमा खुल्छ है चोखै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ। अब भने तपाईँहरूको शुभकामना सन्देशहरू वाचन गर्दै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेला हामीलाई शुभकामना सन्देश जन्मदिनको टिपाउनु भएको छ गिलुबाट आशा विश्वकर्मा दिदी रञ्जिताको चाहिँ शुभ जन्मदिन परेको छ। जन्मदिनको अनुगति धेरै धेरै शुभकामना भन्छु भन्नुभएको छ। सिन्धुलीबाट निता योगी हुनुहुन्छ, बाबा मम्मी चाहिँ यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ भने काशीगढकोबाट लक्ष्मी वर्मा हुनुहुन्छ, साथै मिन कुमारी थामीको आज शुभ जन्मदिन परेको हुनाले जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना भन्छु भनेर जन्मदिनको शुभकामना सन्देश टिपाउनु भएको छ। र हाम्रो तर्फबाट पनि आज जन्मदिन मनाउनु हुने तपाईँलाई जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना। त्यसै गरी अन्य शुभकामना सन्देशहरू हामीलाई टिपाउनु भएको छ ओखलढुङ्गाबाट विनिता, साथै कृष्ण र बुनु रबिनालाई गुड मर्निङ, have nice day भन्छु भन्नुभएको छ। सिन्धुलीबाट बिना हाई हुनुहुन्छ, दादा अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। ग्वाल्टरबाट विमला मोक्तान मम्मी अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ भने सिन्धुलीबाट सुमन विश्वकर्मा साथी यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्छु भन्नुभएको छ। त्यसै गरी सिन्धुलीको तिनकन्याबाट हुनुहुन्छ ललिता ठकुरी, साथी ललित अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। अब भने यिनै शुभकामना सन्देश सँगसँगै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आज तपाईँ जन्मदिन मनाउँदै हुनुहुन्छ, तपाईँलाई जन्मदिनको अनगन्ती हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, कार्य सफलताको कामना अनि यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, कार्य सफलताको कामना व्यक्त गर्दै यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो। कस्तो लागिरहेको छ तपाईँलाई कार्यक्रम सुन्न, होइन? केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 40 0026मा फोन गरेर दिन सक्नुहुनेछ। तपाईँको सल्लाह सुझावलाई मनन गर्दै कार्यक्रमलाई राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा सुमधुर गीत बजाउँदै कार्यक्रम यस हजुरको बिहानीबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।
एकताको गीत गाउँदै उठौँ उठौँ उठौँ,
एकताको गीत गाउँदै उठाउ उठाउ उठाउ,
नेपालको पुनर्निर्माणमा जुटौँ हामी जुटौँ।
लथालिङ्ग भता भुङ्ग भयो हाम्रो देश,
हातेमालो गरी सबले बनाऊ राम्रो देश, बनाऊ राम्रो देश।
बनाऊ राम्रो। एकताको गीत गाउँदै उठाउ